अब मैले मोमोको लागि किमा म्यारिनेट गर्दैछु। यो चिकन किमा यो। अनि यो मोमो मसला यो। यो नुन। अनि यो अदुवा लसुनको पेस्ट। यो चाहिँ चिकन क्युब। यसको सट्टामा हजुरहरूले अजिनोमोटो पनि राख्न सक्नुहुन्छ। चिकन क्युब पनि हालिसकेँ मैले। अब यसमा मैले तेललाई तताएर राख्दैछु। अब यसलाई मजाले मोल्ने। यसरी सिम्पल तरिकाले बनाएर पनि खान सकिन्छ। चटनी चाहिँ पुदिना र टमाटरको हो। नमस्ते, पुन फ्यामिली च्यानलमा स्वागत छ। आज फेरि हामीले चिकन मोमो खाँदैछौँ। चिकन मोमोसँग चटनी अनि सलाद अनि दिउ खाँदैछौँ। हाम्रो भिडियोलाई हेर्नुभन्दा अगाडि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। ल, अब खाऊँ न त। ल, सुरु गरौँ। आजको हाम्रो स्पेसल मोमो है, सिम्पल बनाएको तर एकदमै मिठो भएको छ। मिठो भयो है? मिठो भयो।
चटनी टेस्टी भएर छ।
चटनी पनि टेस्टी। चटनी पनि मिठो नि। काँक्रो क्या। आफूले घरमा बनाएको मोमोको त स्वादै फरक है।
टेस्टी भयो।
30-35वटा छ होला है, थियो होला है। गर्मी भयो, पसिना आयो।
पिरो छ नि चटनी त्यो।
पिरो छ।
होटलमा बनाएको भन्दा घरमा बनाएको टेस्टी छ है।
घरमा बनाएको त छुट्टै स्वाद आउने, मिठो, टेस्टी।
कति धेरै खायो त दुईजना।
दुई दुई प्लेट भन्दा नि धेरै। पसिना खलखलायो मलाई, गर्मी भयो। चटनी खान। मजाले खायो है।
बाबाले कुकुर जस्तो भयो।
काङ्ग्रानी सिजनको मिठो छ है।
चटनीसित खाएर पनि मिठो हुन्छ।
पसिना खलखल। कति धेरै खायो है। तर मिठो भयो भने त।
दुई दुई प्लेटभन्दा बढी खायो क्या। यस्तो धेरै खायो त।
Thank you for watching. Next भिडियोमा भेटौँला। Bye bye.
Bye bye.